आगामी आर्थिक वर्षको बजेट बनाउन नयाँ सरकार कुर्दै अर्थ मन्त्रालय। रास्वपाको वाचापत्र समेटेर बजेट निर्माणको तयारी तीव्र, चैत मसान्तभित्र प्रस्ताव पेश गर्न निर्देशन। भदौ 23मा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखले भिडको रोकथामका लागि कुनै पहल नगरेको जाँचबुझ आयोगको निष्कर्ष, फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस। र पछिल्लो समय लगातार वृद्धि हुँदै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट, करिब आधा दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक संकेत। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक हुन करिब 2 महिना बाँकी छँदा अर्थ मन्त्रालयले बजेट निर्माणको तयारीलाई तीव्र पारेको छ। यसपटकको बजेट नयाँ बन्ने बालेन नेतृत्वको सरकारको आर्थिक नीति र सत्ता समीकरणको प्रमुख घटक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चुनावी वाचापत्रमा केन्द्रित रहने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार अहिले अर्थ मन्त्रालय नयाँ सरकार र नयाँ अर्थमन्त्रीको पर्खाइमा रहेको छ। निर्वाचनपछि नयाँ सरकार गठन हुने प्रक्रियामा रहेकोले आउने अर्थमन्त्रीको नेतृत्वमा बजेटले स्वरूप पाउने बताइएको छ। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले आगामी बजेटमा सत्तामा रहने राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रलाई विशेष प्राथमिकता दिइने बताउनुभयो।
अब अहिले हामी बजेटको प्राविधिक र प्रक्रियागत प्रक्रियाहरू मात्रै अगाडि बढाएको अवस्था हो, किनभने अब अहिलेको निर्वाचनबाट नयाँ सरकार अहिले आउने क्रममै छ। नयाँ सरकार आइसकेपछि अर्थ मन्त्रालयले पनि हामी नयाँ अर्थमन्त्रीको प्रतीक्षामा छौँ। अर्थमन्त्री आइसकेपछि अहिले सत्तामा रहने सत्तासीन दलका वाचापत्र, घोषणापत्रहरू, अन्य हाम्रा संवैधानिक दायित्वहरू, त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू सबै समेटेर चाहिँ बजेटको स्ट्राटेजीहरू तय हुन्छन्, जुनको लागि हामी अर्थमन्त्रीज्यूको प्रतीक्षामा छौँ। बजेटको लागि हामी बजेट सिलिङ दिएर बजेट प्रस्ताव गर्नु भनेकै हामी खर्चको पार्टमा तत्तत् विषयगत मन्त्रालयहरूको बजेट प्रस्ताव चाहिँ गरिसकेको अवस्था हो।
रास्वपाले कर्णाली प्रदेशको सुर्खेतबाट चुनाव अघि सार्वजनिक गरेको वाचापत्रमा नेपालको परम्परागत अर्थतन्त्रलाई रूपान्तरण गर्दै प्रविधि, उत्पादन र रोजगारीमा आधारित आर्थिक विकासको महत्वाकांक्षी खाका प्रस्तुत गरेको थियो। सुशासन र नीतिगत सुधारलाई पूर्व शर्त मानेको रास्वपाले आर्थिक वृद्धि, वैदेशिक लगानी, ऊर्जा, सूचना प्रविधि र कर प्रणालीमा ठूला परिवर्तनका एजेन्डाहरू अघि सारेको थियो। रास्वपाको वाचापत्र मार्फत नेपाललाई मध्यम आय भएको मुलुक बनाउने प्रमुख लक्ष्य राखिएको छ। आगामी 5 वर्षभित्र वार्षिक औसत 7% स्थिर आर्थिक वृद्धि दर हासिल गर्ने जग बसाल्ने भनिएको छ। यसका आधारमा 5 देखि 7 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने र नेपालको अर्थतन्त्रको आकार अर्थात् कुल ग्रास उत्पादन 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य राखिएको छ। अर्थ मन्त्रालयका सहसचिव पाण्डेयका अनुसार बजेट प्रक्रियालाई व्यवस्थित बनाउन मन्त्रालयले प्रक्रियागत कामहरू अगाडि बढाइरहेको छ। सरकारले आगामी जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ।
हामीले बजेट क्यालेन्डर अनुसार हामी चैत मसान्तभित्र पेश गर्नु भनेर हामी भनेका छौँ। हामी निरन्तर यो छलफल क्रमहरू अगाडि बढ्ने र अब आउने सरकारले लिने आर्थिक नीतिले पनि त्यसमा केही अलिकति केही संशोधन डिमान्ड गर्छ भने त्यसमा अर्थ मन्त्रालय फ्लेक्जी नै हुन्छ। हामी बजेट प्रस्ताव गरिसकेपछि अब हाम्रो मार्गनिर्देशन, मौजुदा कानुनहरू लगायतका विषयहरू र सरकारले लिने नीति तथा कार्यक्रमलाई सपोर्ट गर्ने कार्यक्रमहरू छन् कि छैनन् भन्ने विषयमा हामी योजना आयोग र अर्थ मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालयमा हामी छलफलमै हुन्छौँ। र यो बजेटको अन्तिम अब राजस्वका दरहरूसम्मको हेर्दाखेरि हामी 2083 जेठ 15 गते बिहान हामी बजेटका सम्पूर्ण प्रक्रिया पुरा गरेर संसदमा प्रस्तुत गर्ने अवस्थामा पुग्छौँ।
सोही समय सीमालाई भेट्टाउन अर्थ मन्त्रालयले अहिले आफ्नो संयन्त्र मार्फत प्राविधिक र प्रक्रियागत प्रणालीलाई तीव्रता दिएको पाण्डेले बताउनुभयो। मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास बैंक एडीबीले आफ्ना विकासोन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको घोषणा गरेको छ। अर्थतन्त्रमा परिरहेको तत्कालको चुनौतीहरू व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा ती देशको अर्थतन्त्रलाई मजबुत बनाउन एडीबीले प्याकेज घोषणा गरेको हो। बैंकका अध्यक्ष मासातो काण्डाले प्याकेज मार्फत सदस्य राष्ट्रहरूलाई द्रुत रूपमा वितरण हुने बजेट सहायता र अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो।
उहाँका अनुसार व्यापार तथा आपूर्ति श्रृङ्खलालाई सहज पार्न वित्त व्यवस्था उपलब्ध गराइनेछ। विशेष गरी इन्धनको मूल्यमा भएको भारी वृद्धिलाई सम्बोधन गर्न विभिन्न देशका लागि विश्व बैंकले वित्तीय सहयोग उपलब्ध गराउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। एडीबीका अनुसार मध्यपूर्वको तनावका कारण ढुवानी मार्गहरूमा अवरोध आउँदा लागत र समय दुवै बढेको देखाइएको छ। त्यसको प्रत्यक्ष असर ऊर्जा क्षेत्रमा मात्र नभई औद्योगिक कच्चा पदार्थ, पेट्रोकेमिकल्स र रासायनिक मलमा समेत परेको छ, जसले गर्दा कृषि र खाद्यान्न उत्पादनमा समेत गम्भीर संकट पर्न सक्ने बैंकले चेतावनी दिएको छ। साथै पर्यटन र रेमिटान्समा निर्भर रहने मुलुकहरूले मुद्रास्फीति र वैदेशिक मुद्रा सञ्चितमा थप दबाव खेप्नुपर्ने पनि बताइएको छ। यस्तो विषम परिस्थितिमा समष्टिगत आर्थिक स्थिरता कायम राख्न बैंकले आफ्नो काउन्टर साइक्लिकल सपोर्ट फेसिलिटी अन्तर्गत सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेछ। यसले सरकारलाई वित्तीय घाटा कम गर्न र लक्षित वर्गको जीविकोपार्जनमा परेको प्रभाव न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ। भौतिक पूर्वाधार तथा यातायात, वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले भेरी करिडोरको विकासको वाधक कर्णालीकै निर्माण व्यवसाय भएको आरोप लगाउनु भएको छ। भेरी करिडोर सडक योजनाको अनुगमन गर्नुहुँदै मन्त्री चौलागाईले लामो समयसम्म ठेक्का लिएर काम नगर्ने निर्माण व्यवसायका कारण भेरी करिडोरमा पुलको काममा बाधा पुगेको बताउनुभयो। क्याराभान हिराचन जेवी जाजरकोटको नलगाड नगरपालिकाभित्र मात्रै 5 पुल अल्पत्र परेको उहाँले जानकारी दिनुभयो।
हामी कर्णाली करिडोर चाहिँ चुनावभन्दा अगाडि चाहिँ गइसकेका थियौँ। भेरी करिडोरको बाटो पनि हिँड्नुपर्छ भनेर हाम्रो मन्त्रालयकै यहाँको क्षेत्रीय निर्देशक यो बाटो हेर्ने चाहिँ डी साहबहरूसँगै हामी यो बाटो हेरेका थियौँ, हिँडेर हिजो पुगेका थियौँ। त्यसको उद्देश्य चाहिँ त्यसको बारेमा अलिकति बुझेर अनि यहाँ भएका समस्याहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, हामी हुँदा र हामी गइसकेपछि पनि कसरी अगाडि लिन सकिन्छ भन्ने उद्देश्य थियो। त्यो सिलसिलामा अहिले नै हाम्रो जस्तो 14वटा पुलहरू यहाँको चाहिँ बहुवर्षीय ठेक्कामा जानुपर्ने अवस्था छ। त्यसको रेडी भएर मन्त्रालयबाट अगाडि बढेको छ। अब अप्रुभ हुने चरणमा चाहिँ हामी सरकारसँग हामीले अथवा पछि आउनेहरूलाई पनि फलोअप गर्न लगाउन सक्छौँ। र भेरी करिडोरको अब तपाईँले भन्नुभएको जस्तै यो अन्तिमको यसलाई खोल्ने अप्पर डोल्पालाई देशसँग जोड्नको लागि जुन एउटा निकास दिने बाटो छ, त्यसको निर्णयले एकदमै धेरै मान्छेहरू खुसी हुनुहुन्छ यता होइन। त्यो चाहिँ राम्रो लागेको छ कि कमसेकम त्यसले एउटा दीर्घकालीन रूपमा यहाँको केही समस्यालाई समाधान गर्छ।
नलगाड खोला भिर्मे खोलाको काम क्याराभान हिराचन जेवीले जिम्मेवारी 2077 माघ 2 गते लिएको थियो। उक्त पुल निर्माण गर्ने अन्तिम मिति सकिएर धेरै पटक म्याद थप्ने काम भइसकेको छ। त्यस्तै त्रात खोला, मैदे खोला, तासु खोलामा 2077 माघ 2 गते रायमाझी क्याराभानले लिएको ठेक्कामा पुलहरू अल्पत्र रहेका छन्। त्यस्तै डोल्पाको सदरमुकाम दुनैबाट लासिक क्याम्पसम्ममा 25 किलोमिटर सडक समेत 4 वर्षसम्ममा 20% काम सम्पन्न भएकोले यो विषयमा समेत आफू चिन्तित भएको मन्त्री चौलागाईले बताउनुभयो। काम नगर्ने तर ठेक्का मात्र लिने पद्धतिको अन्त्य हुनुपर्ने मन्त्री चौलागाईले बताउनु भएको छ। मन्त्री चौलागाईले काम नगर्ने भए ठाउँ खाली गर्न समेत निर्माण व्यवसायीलाई चेतावनी दिनुभयो। त्यस्तै जाजरकोटको तल्लु डोल्पाको खदाङ र छलगाङ समेत पुल निर्माणमा बाधा पुगेको भन्दै उहाँले सो समस्या तत्काल समाधान गरिने समेत जानकारी दिनुभएको छ।
हामीले यहाँ भएका सबै ठेक्काहरूको चाहिँ अवस्थाहरू बुझ्यौँ। कर्णाली, अप्पर कर्णालीतिरको चाहिँ ठेक्काहरू सबभन्दा जटिल छन् र कसले लिइरहेछन् भनेर हेऱ्यो भने आइदर जेबीको रूपमा होइन लिड गरेर कर्णालीकै ठेकेदारहरूले लिएर रुग्ण बनाएका छन्। त्यो व्यवहार परिवर्तन नभएसम्म त्यो त उहाँहरूलाई पनि निकै घातक हुन्छ र देशको अब हाम्रो ठाउँको लागि पनि क्षति हुन्छ। त्यो भएर उहाँहरूले आफ्नो पूर्व तयारी नगरेर चाहिँ यो जबरजस्ती लोभमा चाहिँ ठेक्का लिनु हुँदैन।
जाजरकोटको तल्लु बगर, डोल्पाको खदाङ र छलगाडमा समेत पक्की पुलको बोलपत्र भएर वाइपीएमआर जेबी चितवनले ठेक्का पाएको थियो। 26 माघ 2079मा सम्झौता भएको थियो। भेरी करिडोर अन्तर्गत जाजरकोटको पासागाडदेखि डोल्पाको मरेमसम्म 2315 किलोमिटर लम्बाइ रहेको छ। भेरी करिडोरको जम्मा लम्बाइ 310 किलोमिटर रहेको छ। अहिले पासागाड रिम्ना हुँदै तल्लु बगरसम्म बीचको काम अन्तिम चरणमा पुगेको छ।
अखिल नेपाल सुकुम्बासी संघले सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गरिएको भन्दै बन्द गर्न माग गरेको छ। संघले बुधबार पत्रकार सम्मेलन गरी सुकुम्बासी बस्तीहरूमा डोजर लगाउन तत्काल बन्द गर्न माग गरेको हो। सरकारले कानुनी रूपमा भूमिहीन अव्यवस्थित सुकुम्बासी समस्या समाधान गर्नुपर्नेमा उल्टो काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गरेको संघको आरोप रहेको छ। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 7 मा रहेको धापासीको सुकुम्बासी बस्तीमा अहिले 18 घरमा चैत 9 गते डोजर चलाइएको थियो। त्यसअघि काठमाडौँको सिफलमा र भक्तपुरमा रहेको सुकुम्बासी बस्तीमा पनि डोजर चलाइएको थियो। संघले सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा सरकार बनाउन लागेको दल मौन बसेकोमा आपत्ति समेत जनाएको छ।
त्यो सरकारले यति बेला बस्ती बस्तीमा डोजर किन चलाइरहेको छ? यो महत्त्वपूर्ण कुरा छ। यो सरकार जनताको सरकार होइन, हामीलाई प्रष्ट थाहा छ। यो सरकारले यत्रो आतुरी गरेर, यत्रो हतार गरेर सुकुम्बासी बस्तीहरूमा डोजर लाउनु पर्ने कारण के छ? त्यो 9 गते त्यहाँ डोजर नलाइएको भए त्यहाँ ठुलो आँधीबेरी केही आउनेवाला थियो? थिएन। नयाँ सरकार ल्याउनका लागि ठुला ठुला चाहिँ तपाईँको ट्याङ्करहरू र गाडीहरू आउने र त्यो चाहिँ टोखाको बस्तीमा छेकिने थियो? थिएन। हुन सक्ने प्रधानमन्त्रीहरू प्रधानमन्त्री कार्यालय आउने, शपथ खान आउने बाटो पनि टोखा पर्दैन मैले बुझेअनुसार। के छेकेको थियो टोखाको त्यो बस्तीले, सिफलको त्यो बस्तीले, र त्यसलाई अहिले नै ध्वस्त गर्नु पर्यो? केही पनि छेकेको थिएन।
संघले क्रान्तिकारी भूमि सुधार लागू गर्न, भूमिहीन नागरिकहरूलाई आवास उपलब्ध गराउन, डोजर आतंक तत्काल बन्द गर्न र भूमि समस्या समाधानका लागि कानुनी रूपमा संशोधन गर्न लाल पूर्जा वितरण कार्यलाई तीव्रता दिन पनि माग गरेको छ। 23 भदौमा कर्फ्यू जारी हुनु अगावैदेखि 4 घण्टासम्म प्रदर्शनकारी र सुरक्षा निकायबीच भिडन्त सुरु भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङले त्यसलाई रोक्न पहल नगरेको निष्कर्ष जाँचबुझ आयोगले निकालेको छ। जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित आयोगले 24 फागुनमा ओली, लेखक र प्रहरी प्रमुख खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गर्दै प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनलाई अध्ययन गर्न भन्दै सरकारले समिति बनाएको थियो, तर त्यसलाई सार्वजनिक गरिएको थिएन। बुधबार सार्वजनिक प्रतिवेदनको सिफारिस खण्डमा केही महत्त्वपूर्ण अंशहरू अनुसार ओली, लेखक र खापुङमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र हेलचेक्राइँ गरी ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न सिफारिस गरिएको छ। मुलुकी फौजदारी संहिताको दफा 181मा कसैले लापरवाहीपूर्ण काम गरेर कसैको ज्यान मार्न नहुने कसुर रहेको छ। त्यस्तो कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को व्यवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। दफा 177, 178, 179मा ज्यान सम्बन्धी कसुरको व्यवस्था रहेको छ, जुन अभियोग हत्यामा संलग्नहरूलाई लगाइने गरिएको छ। दफा 182मा हेलचक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न नहुने भनिएको छ। त्यसमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने भनिएको छ। प्रतिवेदनमा गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बलका महानिरीक्षक अर्थात् आईजीपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई चाहिँ दफा 182 अनुसार हेलचक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न भनिएको छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकाबारे समेत प्रश्न उठाइएको छ। सेनाका प्रतिनिधिहरूलाई त्यस दिन विकसित हुँदै गएको स्थितिबारे जानकारी हुँदा पनि स्थानीय सरकारले माग गरेको सहयोग नगरेको भनिएको छ। जाँचबुझ आयोगले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, शीतल निवास जस्ता महत्त्वपूर्ण संरचना जलाउन प्रज्वलनशील पदार्थको प्रयोग भएको भनिएको छ। भारत लगेर गरेको परीक्षणका क्रममा समेत संकलित नमुनामा पेट्रोलियम पदार्थको अवशेष फेला परेको रिपोर्ट आएको थियो। 24 भदौको हकमा आयोगलाई प्राप्त कार्यादेश निश्चित तर छोटो अवधिको लागि रहेको भन्दै देशभरिका घटना विस्तृत रूपमा छानबिन गर्ने, तत्कालीन कोही कसैलाई दोषी प्रमाणित गर्न समय र जनशक्ति अभाव रहेकाले आयोगले नसकेको भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गर्नुभएको छ।
निर्वाचन आयोग नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको भन्दै सो काममा सबैले साथ दिने बेला भएको स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनमा प्राप्त जनादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको पनि बताउनु भएको छ। राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व जनप्रतिनिधिहरूको काँधमा आएको भन्दै राष्ट्र निर्माणको साझा लक्ष्यमा सबैको एउटै मत हुने विश्वास समेत व्यक्त गर्नुभयो।
मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको छ। निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ। लोकतन्त्रमा मत फरक हुन सक्छन्, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित एक समारोहका बीच उहाँलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसदहरू लगायत नेपालका विशिष्ट तहका कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट समानुपातिक निर्वाचन प्रणालीबाट केसी निर्वाचित हुनुभएको थियो। उहाँ 78 वर्षको हुनुहुन्छ। राष्ट्रपतिबाट शपथ लिनुभएका केसीले ज्येष्ठ सदस्यको हैसियतले बिहिबार अर्थात् भोलि चैत्र 12 गते प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। सभामुख निर्वाचित नभएसम्म प्रतिनिधि सभामा ज्येष्ठ सदस्यले नै बैठकको अध्यक्षता गर्नुहुनेछ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना गरी 275 जना सांसदहरू निर्वाचित भएका छन्। पछिल्लो समय लगातार वृद्धि हुँदै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 24.45 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2935.94 अङ्कमा झरेको छ। यस दिन उत्पादनमूलक र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। अघिल्लो दिन 3,58,22,000 किता सेयर 1 अर्ब 48 करोड 39 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 3,58,19,000 किता सेयर 1 अर्ब 50 करोड 90 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये न्यादी ग्रुप पावरको सबैभन्दा धेरै 52 करोड 47 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै अपी पावर कम्पनीको पनि 51 करोड 96 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा पनि करिब आधा दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा Reliance Spinning Mills, Super Khudi Hydro Power, Solu Hydro Power, Bhujung Hydro Power र होटल फरेस्ट इन रहेका छन्। घटिरहेको सुन चाँदीको मूल्य 6 दिनपछि पुनः बढेको छ। अघिल्लो दिनको भन्दा बुधबार सुन तोलामा 14,600 रुपैयाँले बढेको छ भने चाँदी 415 रुपैयाँ महँगो भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको कारोबारको मूल्य प्रति तोला 2,88,500 रुपैयाँ निर्धारण भएको छ। अघिल्लो दिनको तुलनामा 1,600 रुपैयाँले घट्दा मंगलबार तोलाको 2,75,500 रुपैयाँमा कारोबार भएको हो। चाँदीको मूल्य 2 दिनदेखि बढ्न थालेको छ। बुधबार चाँदी तोलाको 415 रुपैयाँ बढेर प्रति तोला 4,920 रुपैयाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा 80 रुपैयाँले बढेर मंगलबार तोलाको 4,505 रुपैयाँमा कारोबार भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
आगामी आर्थिक वर्षको बजेट बनाउन नयाँ सरकार कुर्दै अर्थ मन्त्रालय। रास्वपाको वाचापत्र समेटेर बजेट निर्माणको तयारी तीव्र, चैत मसान्तभित्र प्रस्ताव पेश गर्न निर्देशन। भदौ 23मा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखले भिडको रोकथामका लागि कुनै पहल नगरेको जाँचबुझ आयोगको निष्कर्ष, फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस। र पछिल्लो समय लगातार वृद्धि हुँदै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट, करिब आधा दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।